3 लाख जति लिएर आउनुभयो भने अरू पुगेन भने फाइनेन्स पनि गरिदिन्छु। 5,75,000 राखेको। गाडी नै धितो हुन्छ, कमाउने तिर्ने सर। 5.5 लाख राखेको छ। उकालो त 2 टन बोकेर हजुरको अफरोडको लागि नि मजाले चल्छ। यसको 2009 मोडलको गाडीलाई 7,50,000 राखेको छ। अब विदेशबाट सकेसम्म त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा नजाउन् होइन, 3-4 लाख रुपियाँ लिएर यहीँ केही गरी खानुहुन्छ भने अब रोजगार पनि दिन्छु, हेभी डिस्काउन्ट पनि गरिदिन्छु विदेशबाट आउनुभएकोलाई।
हजुर
अब बर्खा लाग नलागो भनेर पाल पनि हालिदिएर हजुरको एकदम राम्रो बनाएर राख्दैछु। यसको 8,50,000 राखेको छ। कपास बोकेको गाडी एकदम बलियो राम्रो छ, 1 रुपियाँ खर्च गर्नु पर्दैन।
हजुर सर।
4वटा चक्का नयाँ, हजुरको रङ गर्नु पर्दैन, पाल पनि हाल्दैछु नयाँ नै।
गोपाल सर, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो अटो बजारमा सर।
हाम्रो भुमरी अटोमा चाहिँ अटो बजारलाई धेरै धेरै स्वागत छ सर।
सर के छ आज कुन कुन चाहिँ गरिखाने गाडीहरू ल्याउनु भएको छ सर?
अहिले जस्तै यो बोलेरो, अब टाटा डिआई, हात्ती गाडीहरू यस्तै यस्तै छन् सर अहिले।
भन्नाले गरिखाने गाडीहरू तपाईँको आएपछि फरक परेन।
परेन परेन सर, हाम्रो भुमरी अटोमा यस्तै गरिखाने गाडीहरू नै पाइन्छ।
हजुर सर।
यसको लागि चाहिँ ढुक्क भएर आउँदा हुन्छ सर।
हुन्छ सर, अब हामी गाडी हेरेर नै कुराकानी गरौँ त है सर।
हुन्छ, गरौँ सर।
हुन्छ, यता सुरुवात गरौँ सर। यो कति मोडल कुन गाडी भन्छ सर यसलाई?
यो 2009 मोडलको मार्शल बोलेरो सिङ्गल क्याबिन भन्छ सर यसलाई।
हजुर
यो चाहिँ 2500 सिसी हुन्छ।
हजुर।
अनि यसको क्यापेसिटी चाहिँ 2 टन बोकेर हजुरको अफरोड पहाडको लागि हिमाल तराई जहाँ पनि चल्ने भएको छ।
के छ सर यसको खर्च त के पनि छैन नि?
खर्च छैन सर, अहिले मजाले कुदेर आएको गाडी हो यो, कुदेरै जाने गाडी हो सर। तेल हाल्ने हिँडिहाल्ने सर,
ए तेल हाल्ने दौडाइहाल्ने नि सर।
दौडाइहाल्ने सर।
कति सिसीको भन्नुभयो सर यो?
यो 2500 सिसी हुन्छ सर।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको 2009 मोडलको गाडीलाई 7,50,000 राखेको छ।
7,50,000।
हजुर हजुर।
त्यसमा पनि केही त डिस्काउन्ट त दिइहाल्नुहुन्छ है हजुरले?
अब हाम्रो अटो बजार हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरेर फाइनेन्स गरेर दिन्छु सर मैले।
ए भन्नाले तपाईँको 7,50,000 गाडीमा पनि फाइनेन्सको सुविधा छ है सर?
सुविधा पनि छ सर, छ फाइनेन्स पनि गरिदिन्छु।
ए र त्यस्तै गरी अर्को देख्न सक्छौँ सर, कुन गाडी सर यो?
यो टाटा डिआई डबल क्याबिन हो सर। जस्तै अब यसले चाहिँ 80-90 लाखको गाडीको चाहिँ काम गर्ने भयो डबल क्याबिन।
हजुर।
यो चाहिँ 2010 मोडलको टाटा डिआई डबल क्याबिन भन्छ सर। 1500 किलो सामान बोकेर अगाडि चाहिँ 8जना मान्छे बोकेर हिँड्छ सर यसले।
ए 8जना मान्छे पनि बोक्छ है सर यसले?
हजुर हजुर, मजाले बोक्छ।
के छ यसको इन्जिनको अवस्था, गियरबक्सको अवस्था के छ सर?
इन्जिन गियरबक्स एकदम ठिक छ सर, रङ भर्खर गरेर ल्याएको, टायर 4वटा नयाँ छन्, अहिले 1 रुपियाँ खर्च छैन, तेल हाल्ने हिँडिहाल्ने सर।
हजुर। भन्नाले यो त अब गरिखाने गाडी त अलिकति बडी त ठोकठाक भइहाल्छ, फरक पर्दैन है सर। मेन इन्जिन र उसको अवस्था राम्रै छ।
हजुर हजुर हो। इन्जिन गियरबक्स सबै राम्रो छ सर। यो रङ पनि भर्खर गरेर ल्याएको, अहिले खर्च गर्नु केही पनि छैन।
कति राख्नुभयो त सर ठ्याक्कै?
यसको 8,50,000 राखेको सर, 10 मोडलको।
8,50,000।
हजुर हजुर।
त्यसमा पनि मिलाइदिइहाल्नुहुन्छ है सर हाम्रो।
अब हाम्रो अटो बजार हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरेर पठाइदिन्छु सर म।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ कुन चाहिँ सर यो?
यो 2006 मोडलको टाटा डिआई हो सर।
ए टाटा डिआई सर।
हजुर,
के छ यो डबल क्याबिन त होइन नि सर यो?
डबल होइन सिङ्गल हो सर यो।
यो सिङ्गलै हो है सर।
हजुर हजुर।
के छ यसको पछाडिको ढालाको क्षमता कति हुन्छ सर?
यसको ढाला चाहिँ हजुरको 8 फिट 5को हुन्छ, 8 5 8को हुन्छ ढाला चाहिँ।
ए 5.8 को है सर।
हजुर हजुर, एकदम 2 टन बोकेर अफरोड पहाडको लागि जहाँ पनि हिँड्ने मिल्ने हो सर यो गाडी।
के छ सर यसको पनि इन्जिनको अवस्था के छ सर?
इन्जिन गियरबक्स एकदम राम्रो छ, पावर स्टिङवाला हो यो।
ए पावर स्टिङवाला है सर।
हजुर हजुर, फ्ल्याट बडी पावर स्टिङ हो सर यो।
कति राख्नुभयो सर?
यो 2006 मोडलकोलाई हजुरको 5,75,000 राखेको छ।
5,75,000।
हजुर हजुर
र त्यस्तै गरी अर्को हामीले देख्छौँ सानो हात्ती गाडी भन्छ नि सर यसलाई।
हजुर, टाटा सुपर एस भन्ने छ सर यो सर।
के छ सर यसको यसो भनिदिउँ न।
यो 2014 मोडलको टाटा सुपर एस गाडी हो।
हजुर
यसको चाहिँ 8.5 लाख, 8.5 फिटको ढाला हुन्छ, अनि 4 8 4को ढाला भनौँ न यसलाई।
हजुर हजुर हजुर
एकदम राम्रो चलेको गाडी यही हो सर, काठमाडौँमा चलेको गाडी।
हजुर।
2014 मोडलको सुपर एसलाई यसलाई चाहिँ हजुरको मैले 6.5 लाख राखेको सर।
6.5 लाख राख्नु भएको छ है सर।
हजुर
सानो सानो गल्लीतिर पनि जानलाई सजिलो हुन्छ है सर।
हजुर, यसमा पावर स्टिङ हुन्छ, एकदम गल्ली त फुत्तै छिरिहाल्छ सर यो।
हजुर। अनि उकालो पनि राम्रै तान्छ सर यसले।
उकालो त 2 टन बोकेर हजुरको अफरोडको लागि नि मजाले चल्छ
र त्यस्तै गरी फेरि अर्को देख्छौँ, यो जोडाइ हो त सर होइन है?
यो चाहिँ टाटा एसी, यो त्योभन्दा अलिकति सानो खालको हो यो।
हजुर
यो 700 सिसी हुन्छ, त्यो 1400 सिसी भयो होइन सर।
हजुर हजुर सर।
यो 700 सिसी हो। यो काठमाडौँमा गल्ली गल्ली चल्ने गाडी यही हो सर।
भन्नाले यसको पछाडि त हजुरले चिटिक्क बनाएर राख्नु भएको रहेछ नि त सर।
अब बर्खा लाग नलागो भनेर पाल पनि हालिदिएर हजुरको एकदम राम्रो बनाएर राख्दैछु सर।
के के को लागि प्रयोग गर्न सकेला सर यो हाम्रो?
यो जस्तै पसलहरूको आफ्नो युजको लागि नि भयो, अब तरकारीहरू बोक्नको लागि नि भयो, अब चोकतिर बसेर यसो एक दुई टिप गर्छु पैसा कमाउँछु भने पनि हुन्छ सर यो।
ए त्यसको लागि पनि हुने भयो है सर।
हजुर हजुर।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको 14 मोडलको हजुरको 5.5 लाख राखेको सर।
5.5 लाख राख्नु भएको छ र हाम्रो अटो बजार हेरेर आउनेलाई त विशेष छुट त छ।
हजुर हजुर। हेभी डिस्काउन्ट गरेर पठाइदिन्छु सर।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ आज त छानी छानी छ है सर।
छानी छानी रोजी रोजी छ सर।
कति छ सर यो चाहिँ?
यो 13 मोडलको सुपर एस हो होइन सर।
हजुर
कपास बोकेको गाडी एकदम बलियो राम्रो छ, एक रुपियाँ खर्च गर्नु पर्दैन, चारवटा चक्का नयाँ, हजुरको रङ गर्नु पर्दैन, पाल पनि हाल्दैछु नयाँ नै।
हजुर सर। ए पाल पनि नयाँ छ है सर, पाल पनि नयाँ हालिदिनु भएको रहेछ, टायर पनि नयाँ नै छ भन्नुभयो।
हजुर हजुर,
र इन्जिन र गियर बक्स चाहिँ के छ सर?
सबै नयाँ छ। इन्जिन गियरबक्स एकदम राम्रो छ, अहिले चलिराखेको गाडी हो यो।
हजुर,
अब एकचोटि किन्नुभन्दा अगाडि हेरेर चेक गरेर लाँदा भइहाल्छ सर।
भन्नाले आफ्नै मेकानिक्स ल्याएर चेक गर्न पनि पाएँ सर।
हजुर हजुर।
अनि के छ सर फाइनेन्स चाहिँ कति जति हुनसक्छ सर यसलाई चाहिँ?
यसको चाहिँ हजुरको 5.5 लाख राखेको छ 13 मोडलको सुपर एस।
हजुर।
अब 3 लाख जति लिएर आउनुभयो भने अरू पुगेन भने फाइनेन्स पनि गरिदिन्छु।
र त्यस्तै गरी फेरि अर्को पनि छानी छानी छ सर है। आज त छानी छानी रोजी रोजी देख्न सक्छौँ।
हजुर हजुर,
कति मोडल सर यो पनि?
मजाले। यो 15 मोडलको टाटा एसै हो सर यो पनि।
ए कति नै बोक्छ सर यसले?
यसले हजुरको त्यही 1500-1600 किलो लिएर मजाले काठमाडौँ गल्ली गल्ली छिर्ने गाडी हो सर यो।
कति राख्नुभयो सर यो चाहिँ?
यसको 15 मोडलको 6 लाख राखेको सर।
र त्यस्तै गरी सबैलाई थाहा नै छ हजुरले अलिकति गाडी किन्नेलाई विशेष गरी रोजगारी पनि दिनुहुन्छ भन्नुभएको छ, के विशेष रोजगारी हुन्छ सर?
अब रोजगारीको लागि हाम्रो पानी फ्याक्ट्री छ, पानी बेच्न हिँड्ने पनि हुन्छ।
हजुर
अब बिस्कुट चाउचाउहरू बेचे नै हुन्छ, हाम्रो टिएस पाउरोटी छ त्यो पनि बेच्न हिँड्ने नै हुन्छ होइन।
हजुर सर।
अब काम गर्छु भन्नुहुन्छ भने म रोजगार पनि दिन्छु सर।
अनि त्यस्तै गरी विदेशबाट आउनेलाई तपाईँले विशेष डिस्काउन्टको व्यवस्था गर्नुभएको छ, के छ, के सहुलियत दिनुभएको छ सर?
अब विदेशबाट सकेसम्म त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा नजाउन् होइन।
हजुर
3-4 लाख रुपियाँ लिएर यहीँ केही गरी खानुहुन्छ भने अब रोजगार पनि दिन्छु, हेभी डिस्काउन्ट पनि गरिदिन्छु विदेशबाट आउनुभएकोलाई।
हजुर सर।
अब काम पनि गर्नलाई यहीँ भइहाल्यो, अब थोरै पैसाले गाडी पनि पाइयो।
हजुर सर। हजुर सर।
सकेसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश नजाउन्, यहीँ नेपालमै केही गरी खाउन् भन्ने हाम्रो भुमरी अटोको चाहिँ योजना हो सर।
ए भन्नाले 2-3 लाख रुपियाँ ल्याएर हजुरका चाहिँ आयो भने रोजगारीको पनि व्यवस्था गर्नुभयो र गाडी पनि दिएर पठाउनुहुन्छ है सर।
हजुर हजुर, मजाले दिने सर।
र त्यस्तै गरी भुमरी अटोले अरू के के व्यवस्था गरेछ सर?
अरू अब त्यही हो, अब जस्तै केही पनि रोका गर्नु पऱ्यो भने एक गाडी भएपछि लोन मिलिहाल्छ।
ए हजुर
अरूले चाहिँ अब घर जग्गा रोका गर्नुपर्छ भन्छन्, त्यो पर्दैन।
हजुर सर। हजुर।
अब यही गाडी रोका गरेर हजुरको कति छ पैसा 50% दिनुभयो भने अरू फाइनेन्स गरिदिन्छु म।
ए भन्नाले तपाईँको चाहिँ घर जग्गाहरू के पनि चाहिएन, उहाँसँग जति पैसा छ त्यति ल्याएर हजुरलाई धेरै पुग्यो, ए गाडी नै धितो भयो सर।
पुग्यो पुग्यो हजुर हजुर। गाडी नै धितो हुन्छ, कमाउनै तिर्ने सर।
र त्यस्तै गरी यहाँ मैले सानो गाडी देखिरहेको छु, यो पनि के बिक्रीमै हो सर?
यो नानो गाडी हो सर, यसमा 5जना लिएर मजाले ट्याक्सी सरह नै हिँड्ने गाडी हो यो।
ए हजुर
अब केही गरी सिक्नको लागि पनि भयो।
हजुर सर।
अब जस्तै अब 50-60 लाखको जिपहरू किनेर सिक्नुभन्दा त यो गाडी लिएर सिक्दा भइहाल्छ।
हजुर।
11 मोडलको 3.5 लाखमा आयो सर यो।
ए मात्र 3.5 लाखमै आयो सर यो पनि।
हजुर हजुर
र त्यस्तै गरी हामीले पछाडि पनि देख्छौँ है सर, कुन चाहिँ हो सर पछाडिको?
हजुर। यो 2016 मोडलको मेगा एस भन्ने गाडी हो सर यो।
हजुर,
यो यसको हजुरको 5.5 लाख राखेको सर।
मेगा एस भन्नुभयो सर।
हजुर हजुर,
कति मोडल भन्नुभयो सर यो?
2016 मोडलको।
16 मोडल। कति हुन्छ सर यो पछाडिको ढाला पनि त्यही सेमै हो?
होइन, यसको चाहिँ 7.4 को हुन्छ सर।
ए 7.4 को हुन्छ सर।
हजुर हजुर।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, यो पनि कुन चाहिँ हो सर मोडल?
यो नि मेगा एस हो सर, यो 2017 मोडलको, एकदम राम्रो कन्डिसन छ हजुरको, चलिराखेको गाडी हो।
हजुर हजुर।
अब निलो कलरमा, अब कलर पनि अब चोइस गरी गरी लान पाइयो।
ए चोइस पनि गरी गरी पाएँ सर।
हजुर।
र धेरै जस्तो कस्टमरहरूको भनाइ के हुन्छ भन्दाखेरि ठोक्या पल्ट्या त हुँदैन सर?
छैन छैन, हाम्रो ठोकेपल्ट गाडी त अब हामीले किन्ने बेच्ने नै गरेको नि छैन।
हजुर।
अब त्यस्तै भयो भने नि यस्तो हो है गाडी भनेर म दिने गरेको छु सर।
र कति राख्नुभयो सर यसको चाहिँ?
यो 17 मोडलको यसको 8.5 लाख राखेको छ।
8.5 लाख राख्नु भएको छ र त्यसमा पनि फाइनेन्स र डिस्काउन्ट त भइहाल्छ है सर।
हजुर। अब जस्तै हाम्रो अटो बजार हेरेर आउँदै हुनुहुन्छ भने हेभी डिस्काउन्ट गरेर फाइनेन्स गरेर दिन्छु सर मैले।
हजुर। र त्यस्तै गरी सर मैले सोध्न चाहेँ, अब हजुरसँग भएका त गाडीहरू त देखाइसक्नुभयो, यदि कस्टमरहरू यहाँ हेर्न चाहेमा तपाईँको कन्ट्याक्ट र लोकेसन चाहिँ कता हो सर?
हजुर हजुर। जस्तै हाम्रो अब यहाँ नयाँ बस्ती खोलाको छेउमा छ हाम्रो भुमरी अटो।
हजुर
अब एकचोटि आउनुभन्दा अगाडि कल गरेर आउनु होला, 9851171875।
हजुर
अनि जस्तै मित्र पार्कबाट गुजेश्वरी मन्दिर हुँदै त्यहाँ गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि खोलाको छेउमा हाम्रो भुमरी अटो चाहिँ छ सर।
हजुर। हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद सर।
हाम्रो अटो बजारलाई नि यहाँसम्म दुई शब्द बोल्ने समय दिनुभयो, हाम्रो भुमरी अटोको तर्फबाट धेरै धेरै धन्यवाद।